राजनीतिमा इतिहास र विरासतको ठूलो अर्थ हुन्छ, तर त्यो विरासत सधैँ रहँदैन। 2082को संसदीय चुनावमा लामो विरासत बोकेका धेरै नेताहरू पाखा लागेका छन्। उनीहरू कतिपय त अहिलेसम्म राजनीतिमा नामै नसुनेका युवाहरूबाट पराजित भएका छन्।
The parliamentary elections, defeating four-time Prime Minister KP Sharma Oli.
Nepal's traditional parties have faced most crushing defeat.
ठूला दलका अध्यक्ष र सभापतिलाई हारको स्वाद चखाएर थुप्रै जाइन्ट किलरहरू संसद छिरेका छन्। यो भिडियोमा हामी यो चुनावमा राजनीतिक हस्तीहरूको किल्ला भत्काउने जाइन्ट किलरहरूको बारे जानकारी गराउनेछौँ। यो चुनावको सबैभन्दा ठूला जाइन्ट किलर बालेन शाह नै हुन्। अब नेपाली समाजमा बालेन शाह को हुन् भनेर चिनाइरहनु पर्ने नाम होइन। 2079को स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँको मेयर चुनिएका उनले यसपटक झापा 5मा गएर केपी शर्मा ओलीलाई हराएका छन्। सुरुमा चर्चा चल्दा त ओलीले बालेनको यो निर्णयलाई दुत्कारेका थिए, तर साँच्चीकै बालेनले झापा 5 रोजेपछि ओली पनि सबै शक्ति खर्चिएर चुनावमा होमिए। बालेनले अहिलेसम्म कुनै उम्मेद्वारले नल्याएको 68,348 भोट ल्याएर यो चुनाव जितेका छन्। गत भदौसम्म दुई तिहाईको सरकार चलाइरहेका ओलीले 6 महिनापछि भएको चुनावमा 18,734 मात्रै भोट ल्याए। बालेन झन्डै 50,000 मतान्तरले विजयी भए। खासमा बालेनको जितको भन्दा पनि ओलीको राजनीतिक हारको अर्थ ठूलो छ। केपी ओली झापा विद्रोहबाट उदाएका नेता हुन्। उनले 2048, 2051, 2056, 2070, 2074 र 2079को चुनाव झापाबाटै जितेका थिए। तर काठमाडौँबाट चुनावको 45 दिन अघि झापा झरेका बालेनले ओलीलाई उनकै घरमा ब्यालेट बक्सबाटै नराम्रोसँग हराएका छन्। 2072, 2074 र 2080 गरी 3 पटक प्रधानमन्त्री भएका ओली समकालीन राजनीतिका सबैभन्दा चतुर खेलाडी मानिन्छन्। जेनजी आन्दोलन दबाएका र सत्ता छाडेर भागेका ओली अहिले पनि रक्षात्मक थिएनन्, बरु झनै आक्रामक नै देखिन्थे। गत मङ्सिरमा भएको महाधिवेशनबाट तेस्रो पटक एमाले अध्यक्षमा चुनिएका थिए ओली। तर बालेनले राजनीतिका पेले मानिएका ओलीलाई झापा 5को चुनावी मैदानमै हराएर प्रधानमन्त्री बन्ने बाटो खुला गरेका छन्। यो चुनावका अर्का जाइन्ट किलर हुन् डाक्टर अमरेश कुमार सिंह। अमरेशले पनि यो चुनावमा ठूलो माछालाई बल्छीमा पारे। अघिल्लो संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई हराएका छन्। सर्लाही 4मा उनले 35,688 भोट ल्याएर चुनाव जिते। गगन थापाले जम्मा 22,831 मत मात्रै पाएका छन्। अमरेश पहिला काङ्ग्रेसकै नेता थिए। 2042 सालमा नेविसङ्घबाट राजनीति सुरु गरेका उनी 2063मा अन्तरिम व्यवस्थापिका संसद सदस्य भए। 2070 र 2074मा गरी सर्लाही 4मा प्रतिनिधि सभा सदस्यका लागि काङ्ग्रेसबाट दुई पटक निर्वाचित भए। 2079मा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारका हैसियतमा 20,017 मतसहित निर्वाचित भए। यसपटक भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बने। उनलाई हराउन यसपटक चान्चुने व्यक्ति सर्लाही पुगेका थिएनन्। विशेष महाधिवेशनबाट निर्वाचित हुनासाथ काङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाही 4मा उम्मेद्वार बनेर पुगे। उनी काङ्ग्रेस बदलिएको र अब देश पनि काङ्ग्रेसले नै बदल्छ भन्ने सन्देशसहित मधेस झरेका थिए। सर्लाही 4 विगतदेखि नै काङ्ग्रेसको गढ मानिन्थ्यो। अमरेशले 2079मा चुनाव लड्दा पनि चुनाव जितेपछि आफू काङ्ग्रेसमै फर्किने भनेर मत बटुलेका थिए। त्यसमाथि उनको निकटतम प्रतिस्पर्धी पनि काङ्ग्रेसकै नागेन्द्र शाह थिए। उनले 18,000 भन्दा बढी भोट ल्याएका थिए। त्यसैले गगनलाई लागेको थियो थोरै मेहनत गर्दा पनि सर्लाही 4बाट सजिलै चुनाव जितिन्छ। तर त्यस्तो भएन। उनी मधेस झरेपछि थाहा पाए त्यहाँ त घन्टीको लहर आइसकेको रहेछ। गगन थापाले आफ्नो भोट जोगाउन मेहनत त गरे, तर अमरेशको माहौललाई उनले भत्काउन सकेनन्।
यो चुनावका अर्का जाइन्ट किलर हुन् राजुनाथ पाण्डे। उनले यसपटक उज्यालो नेपालको नायक भनेर चिनिएका कुलमान घिसिङलाई हारको अँध्यारोमा धकेलेका छन्। चुनावभन्दा अघि उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा होमिएका घिसिङलाई पाण्डेले काठमाडौँ 3मा पराजित गरे। 2027 सालमा नुवाकोटमा जन्मिएका पाण्डेको बसोबास काठमाडौँ 3मा छैन। काठमाडौँको सामाखुसीमा बस्ने पाण्डेले बौद्ध बस्ने घिसिङलाई उनकै क्षेत्रमा गएर हराएका हुन्। पाण्डे चुनाव अघिसम्म काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख थिए। उनी बालेनको विश्वासपात्र हुन्। यो चुनावमा उनले आफू बालेनको सिपाही भएको भन्दै भोट मागेका थिए। भर्खरै राजनीतिक यात्रा सुरु गरेका पाण्डेले राजनीतिका अर्का नयाँ खेलाडी कुलमानलाई 7585 मतान्तरले हराएका छन्। पाण्डेले जितका लागि 18,757 मत पाए, तर कुलमानले 11,171 मात्रै मत पाए। 2073 सालमा नेपाल विद्युत प्राधिकरणको प्रमुख भएपछि कुलमानले केही महिनामै काठमाडौँबाट लोडसेडिङ हटाएका थिए। घाटामा रहेको प्राधिकरणलाई नाफामा लगे, देशभर विद्युतीकरण गराए, अपुरा जलविद्युत र प्रसारण लाइन आयोजनाहरू पुरा गरे, नयाँ आयोजनाहरू अघि बढाए। उनकै नेतृत्वमा भारतमा विद्युत निर्यात सुरु भएको थियो। 2081 चैतमा केपी शर्मा ओली नेतृत्वको सरकारले बर्खास्त गरेपछि उज्यालो नेपाल अभियान चलाइरहेका थिए। जेनजी आन्दोलनपछि उनी नागरिक सरकारमा ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार मन्त्री बने। चुनावको मुखमा मात्रै उनले संसदीय चुनाव लड्न भनेर राजीनामा दिए। रासोपासँग पार्टी एकता गरेका कुलमान 12 दिनमा एकता भङ्ग गरेर उज्यालो नेपाल पार्टीबाटै चुनाव लडे। कुलमानले चुनाव हार्लान् भन्ने धेरैको अनुमान थिएन, तर यसपटक रासोपा र बालेनको आँधीमा उनी पनि सुरक्षित रहेनन्। बालेनका नगर प्रहरी प्रमुख भएर काम गरेका पाण्डे उनीमाथि भारी परे। यो चुनावका अर्का जाइन्ट किलर हुन् प्रकाश पाठक। रासोपाका पाठकले यो चुनावमा हराएका नेता हुन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन। झापा 3बाट जितेका 37 वर्षीय पाठक झापा बाह्रदशी गाउँपालिकाका बासिन्दा हुन्। उनी पूर्व सञ्चारकर्मी पनि हुन्। रवि लामिछानेले चलाएको ग्यालेक्सी फोकेमा समेत उनले काम गरेका थिए। उनी अहिले रासोपाको झापा जिल्ला सभापति हुन्। दोस्रो पटक संसदीय चुनाव लडेका पाठकले लिङ्देनलाई भारी मतान्तरले हराएका छन्। पाठक 38,674 मतसहित निर्वाचित हुँदा लिङ्देनले 17,294 मत मात्रै पाए। 2079को प्रतिनिधि सभा निर्वाचनमा यसै क्षेत्रमा पाठक लिङ्देनसँग पराजित भएका थिए। त्यति बेला यो क्षेत्रमा राप्रपा र एमालेको गठबन्धन थियो। तर यसपटक बालेन शाह झापा 5मा चुनाव लड्न गएपछि जिल्लाको चुनावी माहौल नै घन्टीमय भयो। झापाका 5वटै क्षेत्रमा रासोपाले जितेको छ। रासोपाले झापामा ल्याएको सुनामीमा लिङ्देन पनि बढारिए। लिङ्देन झापा 3मा कमजोर नेता होइनन्। उनले 2074 र 2079को चुनाव यसै क्षेत्रबाट जितेका थिए। यो क्षेत्रमा राजतन्त्र पक्षधरहरूको सङ्ख्या उल्लेख्य छ। त्यसमाथि यसपटक लिङ्देनसँग चुनाव लड्दै आएका काङ्ग्रेसका कृष्ण सिटौला समेत यहाँ चुनाव लडिरहेका थिएनन्। त्यसैले राप्रपा पार्टी अध्यक्ष लिङ्देनले यो चुनाव सजिलै जित्नेमा विश्वस्त थिए। तर रासोपा नेता पाठकले लिङ्देनलाई संसदीय चुनावमा ह्याट्रिकबाट रोके। आफ्नो गढमा पनि लिङ्देन रासोपाको लहरको अघि बलियो भएर उभिन सकेनन्। प्रकाश पाठकले लिङ्देनको राजनैतिक जीवनमा नै धक्का दिने गरी शानदार जित निकालेका छन्। यो चुनावका अर्का दिग्गज हराउने लिडर हुन् सस्मित पोखरेल। उनले यो चुनाव काठमाडौँ 5बाट जितेका छन्। उनले एक दुईजना मात्र होइन, 3 जना धुरन्धर नेताहरूलाई एकसाथ हराएका छन्। यो क्षेत्रमा सबैभन्दा बलियो उम्मेद्वार मानिएका थिए काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल अनि एमाले नेता ईश्वर पोखरेल पनि यही क्षेत्रमा चुनाव लडेका थिए। राप्रपाका पूर्व अध्यक्ष कमल थापासँग पनि सस्मितको चुनावी लडाईँ थियो। उनले यी तिनै नेतालाई उछिनेर चुनाव जिते। सस्मित पोखरेल 29 वर्षका मात्रै छन्। उनी काठमाडौँकै स्थायी बासिन्दा हुन्। कानुनमा स्नातक पुरा गरेका सस्मितको राजनैतिक यात्रा भने विवेकशील अभियानबाट सुरु भएको हो। उज्जवल थापा र मिलन पाण्डेहरूसँग नै उनले राजनीतिको कखरा सिकेका हुन्। उनी बालेनका साथी हुन्। 2079मा बालेन काठमाडौँको मेयर निर्वाचित भएपछि सस्मितले महानगरको सहरी योजना आयोगमा पनि सहायक विज्ञका रूपमा काम गरे। उनी विवेकशील साझाको युवा संगठनको नेता हुँदै पार्टीको केन्द्रीय सदस्य समेत भएका थिए। उनी बालेन शाहसँगै रासोपा प्रवेश गरेका थिए। अहिले रासोपाको केन्द्रीय सदस्य तथा सहप्रवक्ता छन्।
रास्वपा प्रवेश गरे लगत्तै उनले काठमाडौँ 5 को टिकट पाए। एक त काङ्ग्रेस, नेकपा एमाले, राप्रपा लगायत पार्टीका स्थापित र प्रभावशाली नेतासँग प्रतिस्पर्धा सहज थिएन। त्यसमाथि उनले टिकट पाएपछि रास्वपाकै स्थानीय नेता रुष्ट थिए। यो क्षेत्रका रास्वपा नेता प्रणय राणा त काङ्ग्रेसमै फर्किए। त्यसैले यो क्षेत्रमा नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलसँग सस्मितको कडा भिडन्त हुने अनुमान थियो, तर त्यसो भएन। सस्मितले 30,737 भोट ल्याएर चुनाव जिते। काङ्ग्रेस महामन्त्री पौडेलले 9,159 मत मात्र पाए। प्रदीप पौडेल नेभिसंघको पूर्व सभापति समेत हुन्। उनी काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्मापछि धेरै रुचाइएका नेता हुन्। यसअघिको सरकारमा उनी स्वास्थ्य मन्त्री समेत थिए। 2079को चुनाव उनले काठमाडौँ 5बाट नै जितेका थिए। त्यसैले यो चुनाव उनका लागि त्यति प्रतिकूल हुने अनुमान थिएन। एमालेका नेता ईश्वर पोखरेल पनि यही क्षेत्रका पुराना नेता र पूर्व सांसद हुन्। काठमाडौँ 5बाट उनले पछिल्लो पटक 2074को चुनाव जितेका थिए। जेनजी आन्दोलनपछि केपी शर्मा ओली विरुद्ध पार्टी अध्यक्षमा उम्मेदवारी दिएका उनी एमालेभित्र विद्रोह गरेका नेताका रूपमा चिनिएका थिए। मकवानपुरमा लगातार चुनाव हारेपछि काठमाडौँ 5 आएका थिए राप्रपाका पूर्व अध्यक्ष कमल थापा। 2079को चुनावमा यही क्षेत्रको एउटा प्रदेशसभा सिटमा राप्रपाले चुनाव जितेकाले कमल थापा यहाँ आएका हुन्, तर उनी पनि सस्मितको शिकार भए। यसरी तीन ठूला नेताको संसद जाने सपना चकनाचुर पारेर सस्मित आफै सिंहदरबार पुगेका छन्। यो चुनावमा अर्का जाइन्ट किलर हुन् विपिन कुमार आचार्य। उनले यो चुनावमा एमालेका महासचिव शङ्कर पोखरेललाई हराएका छन्। दाङ 2बाट जितेका विपिन 2043मा दाङको तुलसीपुरमा जन्मिएका हुन्। अध्ययनका हिसाबले उनी बायोटेक इन्जिनियर हुन्। विपिन रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा क्रिएटिभ डाइरेक्टर थिए। रवि लामिछानेले रास्वपा गठन गर्ने भएपछि उनले पनि साथ दिए। 2079को चुनावमा देशभर उम्मेद्वार छनौटमा उनको भूमिका मुख्य थियो। अहिले उनी रास्वपाका सहमहामन्त्री हुन्। उनी उम्मेदवारी मनोनयनको अघिल्लो दिनसम्म काठमाडौँकै कुनै क्षेत्रमा चुनाव लड्न चाहिरहेका थिए, तर पार्टीभित्र धेरै आकांक्षी भएपछि उनी गृह जिल्ला गए। दाङ 2 सजिलो निर्वाचन क्षेत्र थिएन। यहाँ एमाले महासचिव शङ्कर पोखरेल सबैभन्दा बलिया प्रतिस्पर्धीका रूपमा थिए, तर विपिनले पोखरेललाई 28,272 मतान्तरले पराजित गरेका छन्। विपिनले 43,559 मत ल्याउँदा पोखरेलले जम्मा 15,287 मत पाए। शङ्कर पोखरेल मङ्सिरमा भएको पार्टी महाधिवेशनमा दोस्रो पटक महासचिव चुनिएका थिए। 2074मा उनी दाङबाटै प्रदेशसभा चुनाव लडेर जिते। लुम्बिनीको मुख्यमन्त्री भए। दाङमै प्रदेश राजधानी सारे। 2079को चुनाव भने उनले काङ्ग्रेससँगको गठबन्धनबाट माओवादीकी उम्मेद्वार बनेकी रेखा शर्मासँग हार्न पुगेका थिए। तर यसपटक रेखा शर्मा प्रतिस्पर्धामा थिएनन्। कुनै चुनावी गठबन्धन पनि भएको थिएन। त्यसैले पोखरेलले यो चुनाव सजिलै जित्ने आकलन गरेका थिए, किनकि रास्वपाबाट विपिनले टिकट पाउँदा रास्वपाका स्थानीय नेता असन्तुष्ट थिए। त्यसका विरुद्ध पार्टीमा निवेदन नै दिएका थिए, तर शङ्करले सोचे जस्तो भएन। उनी विपिनसँग प्रतिस्पर्धामै देखिएनन्। विपिनले सजिलै यो चुनावी बाजी जिते। यो चुनावकी अर्की जाइन्ट किलर हुन् रुबिना आचार्य। उनी मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार थिइन्। उनले यो चुनावमा चान्चुने नेता होइन, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई हराएकी छिन्। शेखर कोइराला अहिले काङ्ग्रेसभित्र कुनै पदमा त छैनन्, तर उनी काङ्ग्रेसको नेतृत्व तहमा पटक पटक पुगेको कोइराला परिवारको विरासत धानिरहेका नेता हुन्। उनी पार्टीभित्र अहिले पनि बलियो गुटको नेतृत्व गर्छन्। स्थानीय क्षेत्रमा निकै प्रभावशाली नेता मानिन्छन्। यो चुनावमा रुबिनाले तिनै शेखरलाई हराएकी छन्। 2051 सालमा मोरङको विराटनगरमा जन्मिएकी रुबिना डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधार अभियानमा पनि सक्रिय थिइन्। कोरोना महामारीका बेला तातो भात अभियान चलाउँथिन्। आचार्यको राजनीतिक यात्रा विवेकशील साझाबाटै सुरु भएको हो। उनी 2074को प्रतिनिधि सभा निर्वाचनमा विवेकशील साझा पार्टीबाट प्रचारमा खटिएकी थिइन्। विवेकशील साझाको युवा सङ्गठनमा काम गर्दै पार्टीको केन्द्रीय सदस्य समेत बनेकी थिइन्। काङ्ग्रेसको गढ मानिएको मोरङ 6मा रास्वपाको उम्मेद्वार बनेर उभिनु उनका लागि सहज भने थिएन, तर चुनावी परिणाममा उनले 42,663 मतान्तरले जित हासिल गरिन्। रुबिनाले 55,513 मत ल्याएर चुनाव जित्दा डाक्टर शेखर कोइरालाले 12,850 मत मात्र पाए। यसरी मोरङमा कोइराला परिवारको बलियो राजनीतिक हस्तीलाई रुबिनाले लज्जास्पद हार चखाएकी छन्। अब कुरा गरौँ अमरकान्त चौधरीको। उनी मधेसका मसिहा नेता उपेन्द्र यादवलाई हराउने व्यक्ति हुन्। पटक पटक सत्तामा पुगेर बदनाम भए पनि कुनै समय उपेन्द्र यादव आफै परिवर्तनको पर्यायवाची थिए। नेपालमा सङ्घीय शासन व्यवस्था सुरु हुनुमा उनकै ठूलो then छ। 2063 सालमा उनकै नेतृत्वमा तत्कालीन मधेसी जनाधिकार फोरमले अन्तरिम संविधान जलाएर आन्दोलन सुरु गरेको थियो। त्यहीबाट सुरु भएको पहिलो मधेस आन्दोलनले अन्तरिम संविधानमा सङ्घीयताको व्यवस्था गरेको थियो। 2064 सालमा उनले नेतृत्व गरेको मधेसी जनाधिकार फोरमले मधेसमा 54 सिट जितेर पहिलो शक्ति भएको थियो। 2064, 2070 र 2074 सालमा उनले सप्तरी 2बाट चुनाव जिते। तर 2079 सालमा भने उनी सप्तरी 2मा जनमत पार्टीका सीके राउतसँग भारी मतान्तरले पराजित भए। सीके राउतले 35,042 मत ल्याएर चुनाव जित्दा उपेन्द्रले जम्मा 16,979 मत पाए। तर उपेन्द्र हारमा चित्त बुझाएर बसेनन्। चोर बाटोबाटै भए पनि संसद प्रवेश गरेरै छाडे। बारा 2बाट जितेका आफ्नो पार्टीका नेता रामसहाय प्रसाद यादवलाई काङ्ग्रेस एमालेसँग मिलेर उपराष्ट्रपति बनाए अनि बारा 2 खाली भएपछि त्यहाँबाट सांसद निर्वाचित भए। 2082 फागुनमा चुनाव हुने भएपछि उनले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँग एकता गरेका थिए। सप्तरी 2मा सीके राउतसँग अघिल्लो चुनावमा नै पराजित भएकाले यसपटक क्षेत्र फेरेर सप्तरी 3मा आएका थिए। तर यसपटक उनलाई हराइदिए अमरकान्त चौधरीले। अमरकान्त चौधरी राजनीतिमा सुनेको नाम होइन। उनी सप्तरीको डाग्नेश्वरी गाउँपालिकाका बासिन्दा हुन्। उनी 44 वर्षका भए। 2074 सालमा महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टीबाट राजनीति सुरु गरेका थिए। पछिल्लो समय उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका थिए। उनी पछिल्लो समय काठमाडौँमै बसोबास गर्थे। उनले टिकट पाउँदा रासोपाका स्थानीय नेता कार्यकर्ताले विरोध पनि जनाएका थिए। डाक्नेश्वरीको श्रीकान्त चन्द्र नमुना माविको व्यवस्थापन समितिको अध्यक्ष समेत रहेका उनीमाथि भ्रष्टाचारको आरोप पनि छ। अख्तियारले पटक पटक बयानमा बोलाए पनि बयान छल्दै आइरहेका छन्। तर उनलाई विवादले खासै अर्थ राखेन। उनी उपेन्द्र यादव हराएर यो चुनावमा बलिया विजेता बनेर उभिएका छन्। यो चुनावमा चकमा दिने अर्का व्यक्ति हुन् रामजी यादव। उनले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई स्तब्ध पारेका छन्। 2079को चुनावमा त जनमत पार्टीका सीके राउतको मधेसमा निकै हाई हाई थियो। सप्तरी 2मा उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई हराएर जाइन्ट किलरको परिचय बनाएका थिए। 2070को दशकको सुरुदेखि उनले मधेस स्वराज आन्दोलन चलाएका थिए। उनलाई विखण्डनकारी भन्दै सरकारले राजनीतिक गतिविधि गर्न रोक लगाएको थियो। सीके राउत र उनको समूहका नेता कार्यकर्ता पटक पटक पक्राउ पर्ने र राज्य विरुद्धको अपराधमा मुद्दा चल्ने भइरह्यो। सीके राउत आफैले पनि धेरै मुद्दा खेपे, तर मधेसमा उनको दलको समर्थन बढिरहेको थियो। 2075 सालमा केपी शर्मा ओली सरकारसँग सहमति गरेर सीके राउत खुल्ला राजनीतिमा आए। जनमत पार्टी बनाएर 2079को चुनावबाट खुला राजनीति गरे। प्रतिनिधि सभा चुनावमा प्रत्यक्ष चुनाव जित्ने सीके राउत मात्र भए, तर समानुपातिकमा 5 सिट पाएर कुल 6 सिटको पार्टी भयो। सीके राउत पार्टीभित्र आर्थिक मामिलामा विवादमा परे। पटक पटक सत्तामा जाँदा पनि केही गर्न नसकेको दाग लाग्यो। अन्तत 3 वर्षपछिकै चुनावमा उनी मात्र होइन, उनको पार्टी प्रतिनिधि सभामा एक सिट जित्न नसक्ने अवस्थामा पुग्यो। 3 वर्ष अघि 35,000 भोट पाएर चुनाव जितेको सप्तरी 2मा सीके राउत जम्मा 9,000 भोटमा सीमित भए। उनलाई हराए राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादवले। रामजी यादव जम्मा 30 वर्षका युवक हुन्। पेसाले hydro engineer Ramji easy world engineering प्राली नामको कन्सल्टेन्सीको प्रबन्ध निर्देशक छन्। सप्तरी राजविराजका उनले स्थानीय स्तरमा धेरै सामाजिक काम गरेका छन्। केही वर्ष यता उनी राजनीतिक गतिविधिमा पनि सक्रिय हुँदै आएका थिए। राजविराजमा इन्जिनियरिङ कलेज स्थापना, राजविराजमा फोहोर प्रशोधन केन्द्र निर्माणको पहल गरेका थिए। रामजी 28,404 मत ल्याएर निर्वाचित भए भने सीके राउत तेस्रो भए। माओवादी छाडेर चुनाव अघि जसपा नेपाल प्रवेश गरेका उमेश कुमार यादव दोस्रो भए। उनले 14,263 मत ल्याए। सीके राउतले भने 9,880 मत मात्र पाएका छन्। यसरी रामजीले सीके राउतलाई यो चुनावमा नसोचेको झट्का दिए।
यो चुनावमा सबैभन्दा ठुलो सरप्राइज दिने विजेता हुन् रुकेश रञ्जित। उनले रासोपाबाट भक्तपुर 1मा जितेनन् मात्रै, यो क्षेत्रको स्थायी सत्ता जस्तो बनिसकेको नेमकिपालाई पन्छाइदिए। भक्तपुर 1बाट 2048 सालपछि नेपाल मजदुर किसान पार्टी बाहेक कुनै पनि पार्टीले चुनाव जितेको थिएन। 2048, 2051, 2056, 2064 र 2070मा पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले चुनाव जितेका थिए। त्यसपछि भने बिजुक्छे चुनाव लडेनन्। उनको उत्तराधिकारीका रूपमा पार्टीकै नेता प्रेम सुवाल आए। उनले 2074 र 2079को चुनाव जिते। भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने अरू कुनै पनि दल थिएनन्। जहिले पनि नेमकिपाले भारी मतान्तरले जितिरहेको थियो। त्यति मात्र होइन, भक्तपुर 1मै पर्ने भक्तपुर नगरपालिकामा 2074 र 2079को चुनावमा नेमकिपाले मेयरदेखि वडा सदस्यसम्म सबै पद जितेर क्लिन स्विप गरेको थियो। भक्तपुर 1मा नेमकिपाको गढ भत्काए रासोपा उम्मेद्वार रुकेश रञ्जितले। उनी भक्तपुरकै नेवार समुदायका व्यक्ति हुन्। भक्तपुरमा सामाजिक अभियन्ता, उद्यमी र ब्लड डोनर्सको रूपमा उनले परिचय बनाएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर जिल्ला सचिव हुन्। भक्तपुर उद्योग वाणिज्य सङ्घका महासचिव हुन्। ब्लड डोनर्स एसोसिएसन नेपालका केन्द्रीय सदस्य हुन्। भक्तपुर 1मा रुकेशले 33,436 मत ल्याएर जिते। प्रेम सुवाल 28,147 मत ल्याएर दोस्रो स्थानमा रहे। 3 वर्ष अघिको मत हेर्दा प्रेम सुवाल 42,761 मत पाएर निर्वाचित भएका थिए। दोस्रो स्थानमा रहेको एमाले उम्मेद्वार नवराज गेलालले 11,968 मत पाएका थिए। रासोपा उम्मेद्वार रुकेश भक्तपुर नगरपालिकाकै बासिन्दा र स्थानीय समुदायमा राम्रो छाप छाडेका व्यक्ति हुन्। उनी रासोपामा गएपछि भक्तपुरमा रासोपाले सङ्गठन मजबुत बनाएको थियो। भनिन्छ भक्तपुरमा नेमकिपाले कम्युनिस्ट शासन नै चलाएको छ। त्यसबाट असन्तुष्टहरू पनि धेरै थिए। उनीहरूले रासोपालाई समर्थन गरे। अनि नेपाल मजदुर किसान पार्टी छाडेर धेरै नेताहरू रासोपामा प्रवेश गरेका थिए। पछिल्लो समय भक्तपुरमा बसाइसराईको दर पनि बढिरहेको थियो। नयाँ आउनेहरूले पनि नेमकिपा भन्दा रासोपा नै रोजे। निर्वाचनका बेला भक्तपुरमा एक्लो सांसदलाई किन पठाउने भनेर ट्रेन्ड नै चलेको थियो, किनकि हरेक संसदमा नेमकिपाको उपस्थिति हुन्छ, तर एक सिट मात्र। भक्तपुरमा युवाहरू माझ नेमकिपालाई जिताएर सरकारमा जाने होइन, किन जिताउने भन्ने प्रश्न उठेको थियो। प्रेम सुवाल प्रचार प्रसारमा जाँदा पनि यो प्रश्नको सामना गर्नु परेको थियो। भक्तपुर नगरपालिकाकै बासिन्दा उम्मेद्वार बन्नु, उनको सामाजिक छवि राम्रो हुनु, देशभर रासोपाको लहर चल्नु र नेमकिपाभित्रको असन्तुष्टिका कारण भक्तपुर 1मा रासोपा विजयी भएको हो। खासमा भक्तपुर 1मा रुकेशको जितले नेमकिपाका प्रेम सुवाल र नारायणमान बिजुक्छेको वर्चस्वमा ब्रेक लागेको छ। त्यसैले पनि उनी यो चुनावका जाइन्ट किलर नै हुन्।